घरमा पालेका खसी, बाख्रा र घिउ बेचेर कमाएको पैसा बेच्ने बित्तिकै आफ्नो श्रीमान र घरका मुलीका हातमा जिम्मा लगाउने महिलाहरू गाउँमा सहकारी खुलेपछि सहकारीमा बचत गर्न थालेका छन्। जब गाउँमा सहकारी खुल्यो, सहकारीले बचत सम्बन्धी जानकारी बाँड्न थाल्यो। घर घरमा पुगेर बचत किन र कसरी गराउने भन्ने चेत सबैमा बाँडिएपछि महिलाहरू बचत गर्नतिर लागे।
बकरा बेचबरे, खसी बेचबरे, याना बचत गर्दा पुरुषलाई नदिइबरे बचत गर्छिन। झिक त हमारो त कहाँ हुन्छ र नाना, अब थोडा थोडा जति भयो उति बचत गरिबरे।
२०६९ सालमा जिल्लाको पञ्चेश्वर गाउँपालिका–२ मा रहेको जय महाकाली कृषि सहकारी संस्थाको स्थापना गरियो। ग्रामीण जलस्रोत परियोजनाको समन्वय र प्राविधिक सहयोगमा साबिकको महाकालीका प्रत्येक घरधुरीका एक महिला एक पुरुष शेयर सदस्य छन्।
बचत कसरी गर्ने, कहाँबाट गर्ने भनेर पहिले अन्यल भएका थिए महिलाहरू। तर अहिले भने बचत के अरे पैसा कहाँबाट आउँछ र कसरी बचत गर्नुपर्छ, कहाँ बचत गर्नुपर्छ र बचत किन गर्नुपर्छ भनेर हामीले उनीहरूलाई सहकारी शिक्षाको रूपमा र वित्तीय साक्षरताको त्यसको माध्यमबाट तिनीहरूलाई बुझाइ सम्झाइ अहिले यहाँ सहकारीमा महिला सदस्यभन्दा, के अरे पुरुष सदस्यभन्दा महिला सदस्यहरूलाई बढी आकर्षित गर्न सकेका छौँ।
जय महाकाली सहकारी कृषि सहकारीलाई देखेर गाउँपालिकाका अरू वडाहरूमा पनि सहकारी खोलिएको छ। अहिले सहकारीमा ८४० जना शेयर सदस्य छन् भने ७० लाख भन्दा बढी पुँजी रहेको सहकारीले जनाएको छ। मोहन चन्द, बैतडी।